नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेएनजी विद्रोह भदौ 23 र 24 गतेको जेएनजी विद्रोह, फागुन 21 को निर्वाचन, त्यस पछाडिको निर्वाचनको परिणाम र ठूला राजनीतिक दलहरूमा देखिएको उथलपुथल, विशेष गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले यतिखेर राजनीतिक अस्तित्वको जटिलमा छन्। किनभने दुवै पुराना राजनीतिक दलहरूमा पार्टीको नेतृत्व नयाँ पुस्ता कि निरन्तरता भन्ने विषयमा पेचिलो बहस भइरहेको छ। कङ्ग्रेसले त कङ्ग्रेस संस्थापन इतर पक्ष, विशेष महाधिवेशन पक्ष र विपक्षहरूबीच फरक फरक पक्ष र विपक्षमा उभिएका छन् र संस्थापन इतर पक्ष भनिएका शेरबहादुर देउवा पक्ष भने राष्ट्रिय भेला आयोजना गरेर बसिरहेको छ। अब यसको सङ्केत कङ्ग्रेस फुट्छ, तर कङ्ग्रेस फुट्छ कि फुट्दैन भन्ने विषय चाहिँ सर्वोच्च अदालतको अबको आदेश के आउँछ। एकपटक सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई मान्यता दिएको थियो, फेरि पुनरावलोकन हुने सम्भावना बढेको छ र त्यो अनुसार रिट दायर भइसके पछाडि अब कङ्ग्रेसको फुट्ने जिम्मेवारी यतिखेर सर्वोच्च अदालतको काँधमा पुगेको छ। अदालतको आदेश निर्णय के आउँछ सबैको आँखा त्यतैतर्फ केन्द्रित भएको छ। उता नेकपा एमालेमा पनि केपी ओली हटाउने प्रयास भइरहेको छ र केपी ओली आक्रोश बोकेका छन् र पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीहरू मिल्ने प्रयास पनि गरिरहेका छन्, वामपन्थीको एकताको प्रयास पनि गरिरहेका छन् भने मधेस केन्द्रित दलहरूले अग्रगामी मोर्चा बनाएर आफ्नो अस्तित्व जोगाउने प्रयास गरिरहेका छन्। र त्यो सँगै बालन नेतृत्वको सरकारको एक्सन र झन्डै 4 महिना पार गरिसकेको बालन नेतृत्वको शक्तिशाली सरकारले के गर्यो भनेर मानिसहरूले हिसाब किताब पनि गरिरहेका छन्। किनकि शक्तिशाली सरकारसँग शक्तिशाली अपेक्षा हुन्छ र त्यो महत्त्वाकांक्षा अपेक्षा मानिसहरूको बालन नेतृत्वको सरकारको दिनगन्तीको चर्चा बनेको छ। र त्यो सँगै दैनिकीमा पनि बालन नेतृत्वको सरकार चुक्दै गएको हो कि भनेर ग्यासको विषयलाई दृष्टान्त राखेर, ग्यास अभावलाई दृष्टान्त राखेर पनि मानिसहरूले अर्को खालको कोणमा पनि छलफल गरेका छन्। आज हामी विशेष गरी कङ्ग्रेस राष्ट्रिय महाधिवेशनको 15औं महाधिवेशन र राष्ट्रिय भेलालाई नै बढी केन्द्रितमा राखेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री पद्मनारायण चौधरी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिकै छ, ठिकै।
अब काठमाडौँको सुकेधाराको मिराकल होइन, मिराकल ब्याङ्क्युटको जुन राष्ट्रिय भेलाको अब साख चाहिँ त्यसको निष्कर्ष चाहिँ नेपाली कङ्ग्रेस फुटाउने।
मिराकल
म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। फुटाउने अनि त्यसको नेतृत्व चाहिँ डाक्टर बीपी पुत्र डाक्टर शशांक कोइरालालाई दिने कि भतिजो डाक्टर शेखर कोइरालाले गर्ने नेतृत्व?
अनि यो चाहिँ जुन भेला भनेको छ त्यो सम्मेलनमा परिणत भइसक्यो,
ए, राष्ट्रिय सम्मेलनमा परिणत भइसक्यो।
राष्ट्रिय सम्मेलनमा परिणत भइसक्यो। कङ्ग्रेसको राष्ट्रिय सम्मेलनमा नेतृत्वकर्ता डाक्टर
शशांक।
शशांक कोइराला नै हुनुहुन्छ, होइन, यसमा दुई मत छैन। उहाँकै आयोजनामा यो सम्मेलन भएको हो र यो निश्चय पनि फुटाउनुको लागि भएको होइन। जुन अहिले बाहिर चर्चामा आएको छ यो भेला चाहिँ अथवा यो सम्मेलन पार्टी फुटाउनुको लागि भएको होइन। पार्टी फुटाउने निर्देशनबाट निर्देशित पनि छैन र त्यसको लक्ष्य पनि त्यो पार्टी फुटाउने होइन। पार्टीलाई जोड्ने,
बीपीको पुत्रलाई बलिको बोको बनाएर तपाईहरु काङ्ग्रेस फुटाउँदै हुनुहुन्छ।
पार्टीलाई जोड्नको लागि नै यो चाहिँ यो सम्मेलन गरिएको हो।
गणेशमानको छोरा भागे, कृष्ण प्रसाद सिटोला भागे, पिवन निधि पनि भागे, पद्मनारायण चौधरीले पनि यति पुरानो नेताले पनि नेतृत्व गर्न आँट गरेन।
गणेशमा सबै पुरानो काल
त्यसकारण यो अब बीपीको छोरालाई बलिको बोको बनाउने तपाईहरुको खेल। मान्छे के भनिरहेछ?
उहाँको संजोगमा यो सम्मेलन भएको हो, यो ठिकै हो। र यो सम्मेलन पार्टी फुटाउनको लागि भएको होइन, पार्टी जुटाउनको लागि। किनभने यसको इतिहास, कङ्ग्रेसको इतिहास आजको होइन, 80 वर्ष पुरानो इतिहास भएकोले, पुरानो बोकेकोले आज पार्टी धेरै कठिन अवस्थामा पुगेको हो। योभन्दा अगाडि पनि अवस्थाहरू थिए, तर सबै बेला चाहिँ आपसको मतभेद पनि आपसको चाहिँ समझदारीबाट मेटाउँदै गयो।
तर यसपालि त्यसमा चाहिँ परिस्थिति त्यतिसम्म आइसकेको छ कि अन्तमा गएर सर्वोच्चको चाहिँ इन्टरफेरेन्स पनि भइसकेको छ त्यसमा।
तर पद्मराज चौधरीज्यू, कुनै समय शशाङ्कभन्दा सिनियर म हो भन्ने प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला कार्यवाहक पार्टी सभापति बनिसकेका पूर्णबहादुर खड्काले किन आँट गर्न सकेनन्?
होइन, यसको अब यो वास्तवमा यो कुराको जुन फुटको हिसाबले भनिराखेको छ भने त्यति तत्कालीन अवस्थामा जति बेलामा पुस महिनामा हाम्रो चाहिँ बैठक भएको थियो होइन, कार्य समितिको बैठकमा मैले स्टेटमेन्ट नै दिएको थिएँ कि अहिलेको परिस्थितिमा राष्ट्र ठुलो छ, त्यसपछिको पार्टी, त्यसपछि हामी आउँछौँ, व्यक्ति आउँछौँ, त्यसैले अहिले हामीले राष्ट्रलाई नै हेर्नु पर्यो। राष्ट्रले निर्वाचन खोजेको छ, घोषणा भइसकेको छ निर्वाचनको लागि, फाल्गुन 21 को निर्वाचन घोषणा भइसकेपछि अब अहिले चाहिँ कुनै किसिमको निर्वाचनमा हामी जानु हुँदैन, पार्टी विशेष महाधिवेशनमा पनि जानु हुँदैन, नियमित महाधिवेशनमा पनि जानु हुँदैन।
जानुपर्छ मात्र चुनावमा, फागुन 21 को चुनाव आइसकेको छ।
चुनावमा निर्वाचनको अलावा हाम्रो एउटै लक्ष्य हुनुपर्छ सबैको निर्वाचन, किनभने राष्ट्र चाहिँ अहिले अप्ठ्यारो स्थितिमा छ। त्यसैले पहिले हामीलाई कङ्ग्रेसले पहिले चाहिँ राष्ट्रलाई हेर्नु पर्यो र राष्ट्रको लागि अहिले निर्वाचन चाहिएको छ, निर्वाचनमा जाउँ। यदि निर्वाचन गराउनुहुन्न तपाईहरूले यस्तै गरेर यदि विशेष अधिवेशनको प्रक्रियालाई अगाडि बढाउनुहुन्छ भने यसबाट निश्चय पनि तिक्तता पैदा हुन्छ र त्यो तिक्तताले रिफ्लेक्ट गर्छ कहाँ? चुनावमा रिफ्लेक्ट गर्छ।
गर्यो।
त्यसैले त्यसले यस्तोमा जानु हुँदैन भन्ने मेरो धारणा थियो, तर उहाँहरूले मान्नु भएन,
गर्यो।
अब त्यसको नतिजा अहिले भोगिराखेका छन्।
विशेष महाधिवेशनका उम्मेद्वारलाई धोकाधडी भयो, देउवा पक्षको शेरबहादुर देउवा पक्ष कार्यकर्ताबाट सिरामै भयो।
कसैको पक्षबाट भएको छैन, कसैको पक्षबाट यदि सिराहामा भएको हो भने हाम्रो गगन थापाजीको क्षेत्रमा के भएको हो त?
खुलम खुला मोहन बस्नेत र कान्छाराम तामाङहरूले खुलम खुला भने हामीले धोका दिएकै हो।
कसले हराइदियो उहाँलाई?
घन्टीले
उहाँ त शक्तिशाली मान्छे हुनुहुन्थ्यो, सबै शक्तिमान, आफै पनि आफै सभापति, सम्पूर्ण कार्यकर्ता लागेका थिए, त के भयो त उहाँको नतिजा? अथवा
यति चाहिँ तपाईँलाई भन्ने बाटो बनाएको छ, यति चाहिँ तपाईँलाई भन्ने बाटो बनाएको छ।
होइन, छ अरू पनि बाटो छ, बाटो अरू पनि छ। एमालेका हाम्रो अध्यक्षज्यू ओलीजी आजसम्म निर्वाचन हार्नु भएको छैन
फागुन 21 गते झन्डै झन्डै माटो मुनि पुगेका
दमकबाट फाल्गुन 21 गते। अनि उहाँले 50,000बाट कसरी हार्नुभयो त?
जनताले भोट दिएनन्,
त्यसैले यसपालिको परिणाम नै, चुनावको परिणाम नै अकल्पनीय परिणाम छ। अकल्पनीय, मेरो हिसाबले अकल्पनीय, कल्पना नगर्न सक्ने हिसाबको परिणाम आएको छ।
जनताले त्यस्तो खालको जनमत दिए नि त, अकल्पनीय जनमत दिए।
यो चाहिँ अब यसलाई जनताकै मतलाई नै मत मान्नुपर्छ हामीले, त्यसलाई अरू केही भन्न मिल्दैन अहिले, खास गरिकन टिभीमा पनि त झन् पनि अरू मिल्दैन। तर कसरी ल्याउनु भएको छ त्यो चाहिँ सम्बन्धित व्यक्तिलाई र पार्टीहरूले पनि अवश्य पनि विश्लेषण गरिसक्यो होला। अब त्यो विश्लेषण भइसकेको कुरालाई हामीले चाहिँ त्यसमा चाहिँ अहिले प्राप्त गरिसकेको उहाँहरूले पद प्राप्त गरिसक्नु भएको छ, लगभग 2/3 मत ल्याइसक्नु भएको छ, सरकार पनि सञ्चालन गरिराख्नु भएको छ, 4-5 महिनाको लगभग उहाँहरूले यात्रा तय गरिसक्नु भएको छ।
म त्यसमा आउँछु, चुनावको विषय आउँछु। पद्मनारायण चौधरी, तपाईँ पुरानो नेता। हो,
त्यसैले उहाँहरूलाई अब हामीले त्यो कुराहरू भन्नु मिल्दैन।
म यसमा आउँछु।
उहाँको सम्बन्धमा
त्यसभन्दा अगाडि कङ्ग्रेसको कुरा गरौँ। अब कङ्ग्रेसको कुराकानी गर्दाखेरि अब जेनजी विद्रोह हेर्नुभयो, युवाको आक्रोश पनि हेर्नुभयो, पुराना दलप्रतिको कुण्ठा र आक्रोश पनि हेर्नुभयो तपाईँले। अझै पनि पुराना शेरबहादुर देउवालाई बोकेर कङ्ग्रेस बन्छ?
शेरबहादुरजीले आफै
35-36 वर्षको युवाले मुलुकको नेतृत्व गरिसक्यो।
शेरबहादुरजीले कार्य समितिको बैठकमा नै कार्यवाहक सभापति बनाएर छोडिसक्नु भएको छ।
अनि किन अस्ति पार्टी सभापति भनेर लेखेको त?
पार्टी सभापति भनेर लेखेको कुरालाई यदि हेऱ्यो भने अहिलेको जुन हालको जुन निशा पाउनु भएको छ, त्यसलाई विचार गर्नुहोस् न। सर्वोच्चबाट जुन अहिले निर्णय आएको छ त्यस कुरालाई चाहिँ हेरौँ न।
गगन थापालाई पनि पार्टी विशेष महाधिवेशनबाट आएको पार्टी सभापति होइन त भनेको छैन अदालतले।
अहिले दुइटै पार्टीलाई इस्टाब्लिस गरेर राखेको छ। कसले? अदालतले, सर्वोच्च अदालतले दुइटै पार्टीलाई इस्टाब्लिस गरेर राखेको छ। इस्टाब्लिस गर्नुको अर्थ दुईटा भयो, पुरानो काङ्ग्रेस भन्नुहुन्छ भने या पुरानो चाहिँ भन्नुको लागि पुरानोको हिसाबले लिनुहुन्छ भने शेरबहादुरजी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, पार्टी सभापति हुनुहुन्थ्यो।
पार्टी सभापति हुनुहुन्थ्यो
अनि विशेष अधिवेशनको लिनुहुन्छ भने विशेष अधिवेशनबाट गगन थापा आउनुभएको थियो।
गगन थापा।
तर अहिलेको सर्वोच्च अदालतको निर्णयले चाहिँ त्यस कुरालाई चाहिँ अमान्य गरेर अगाडि बढेको छ र त्यो दुइटैलाई मान्यता दिइसकेको जस्तो छ देखिन्छ।
होइन होइन, तपाईँको बेलामा तपाईँहरूको बेलामा पार्टी सभापति शेरबहादुर देउवा पनि भनेको छ, कार्यवाहक पार्टी सभापति पूर्णबहादुर खड्का पनि भनेको छ, जे पनि भनिदिने
कार्यवाहक सभापति उहाँ हुनुभएको थियो, उहाँले दिएकै थियो कार्यवाहक सभापति। त्यसपछि शेरबहादुर देउपाको समानुपातिकमा आधिकारिक सिग्नेचर त शेरबहादुर देउपाकै थियो नि त, त्यसलाई त मान्य गरेको छैन, अदालतले पनि मान्य गरेको छ र निर्वाचन आयोगले पनि मान्य गरेकै छ।
खोसिएको पनि छैन नि त।
त फेरि
तपाईँले शक्ति प्रदर्शन गरेको कि पार्टी फुटाउने प्र्याक्टिस गरे?
होइन, पार्टी फुटाउने प्र्याक्टिस चाहिँ कुनै पनि हालतमा यता शेरबहादुरजीको तर्फबाट भएको छैन।
कङ्ग्रेस प्रजातान्त्रिक हुँदाखेरि तपाईँ कतापट्टि हुनुहुन्थ्यो?
म त सुरुदेखि म भनिरहेको छु, म निर्वाचनको पक्षमै थिएन। म चाहिँ नियमित निर्वाचनको पक्षमा सर्वप्रथम
होइन, कङ्ग्रेस प्रजातान्त्रिक बनाउँदाखेरि देउवाले पार्टी फुटाउँदाखेरि तपाईँ कुन पक्षमा हुनुहुन्थ्यो?
अनि त्यति बेला त म चाहिँ त्यो आफ्नो 76 पक्षमा थिएँ, 76को पक्षमा थिएँ सुरुदेखि नै, सुरुदेखि।
76 सुरुदेखि नै। त्यस्तो हामी सुनेको, हामी त पढेको सुनेको, त्यस्तो तामझामका साथ फुटेको पार्टी।
यसमा कुनै शङ्का छैन। हामीले 76 बनाएको पनि होइन, संजोगले 76 पुगेको हो।
अनि
सुरुवातमा हामी 48 सालमा निर्वाचन जितेर गइसकेपछि हामी नयाँ साथीहरूले होइन, हामी चाहिँ कोही पनि नयाँ साथीहरू मिनिस्टरमा जान सक्दैन, मिनिस्टरमा अरू साथीहरू आउनु, पुराना साथीहरू रहनुहुन्छ।
75 76।
हामीहरूले आफ्नो काम अब कसरी गराउने, एक अर्काको यदि सहयोग गर्न सकेनौँ भने हामी साथीहरूले हामीले काम गराउन गाह्रो हुन्छ। हाम्रो एकजना मात्रै आफ्नो काम लिएर जाने भने उहाँहरूले सुन्नुहुन्छ कि सुन्नुहुन्न ठेकान छैन। त्यसैले हामी केहीजना चाहिँ साथीहरू एक ठाउँमा आउनु पर्यो। अनि 5जनाबाट हामी चाहिँ आफ्नो
त्यत्रो शक्तिशाली होइन।
5जना एक ठाउँमा भएर एउटा चाहिँ ग्रुप बनाएको मात्रै, त्यो कामकाज गर्नको लागि हामीले आवश्यकता पर्यो भने हाम्रो 4जना साथीले मसँग जानुहुन्छ र उहाँलाई आवश्यकता पर्यो भने हामी सबै मिलेर उहाँको लागि जान्छौँ।
अनि
यो कामको लागि हामी चाहिँ 76 बन्नको लागि थिएनौँ, त संजोगवश त्यो 76 भएको थियो त्यति बेलामा।
तर बदनाम थियो 76। ओ
त्यो कुरालाई चाहिँ त्यो इतिहास भइसक्यो होइन। त्यसपछिको जे कुरा भयो फेरि आवश्यकताको सिद्धान्त अनुसार पार्टी एकीकरण भएकै हो।
अनि
यो कुरालाई अहिले पनि विचार गर्नु पर्यो सबैले कि काङ्ग्रेसको विगतको इतिहासले त्यही भनिरहेछ कि हामीमा आफूमा तिक्तता पनि भयो, विभाजन पनि भयो, मित्रता पनि भयो। अब त्यस्तो किसिमको मित्रतालाई चाहिँ तोड्नु हुँदैन अगाडि दिनमा, त्यो शिक्षा लिनु पर्थ्यो। तर अहिले चाहिँ त्यो शिक्षा लिन सकिराखेको छैन।
यस्तो भयो तपाईँहरूलाई।
म आग्रह के गर्छु भने
तपाईँलाई गाह्रो के हो? तपाईँलाई गाह्रो के हो भने गगन थापालाई पार्टी सभापति स्वीकार्न गाह्रो भयो क्या तपाईँहरूलाई, त्यति मात्रै हो।
होइन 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 छैन,
थाहा छ 35-36 वर्ष केटो यो मुलुकको प्रधानमन्त्री बनिसक्यो, अहिले संसदमा भाइ भतिजा नातिहरू छन् भन्ने कुरा तपाईँलाई थाहा छ।
उहाँलाई
अब गगन थापालाई स्वीकार्न चाहिँ कठिन भयो।
जहाँसम्म अरूको कुरालाई मलाई मतलब छैन, अरूको कुरा र अरूसँग नै सोध्नुपर्छ।
होइन, मुलुक परिवर्तन भयो, युवा पुस्ताको नेतृत्व आउनुपर्छ भन्ने मनमा लागेको छ।
अरूको कुरालाई अरूलाई सोध्नुपर्छ।
ओ
जहाँसम्म मेरो कुरा हो, म आफ्नो कुरा मात्रै भन्न चाहन्छु। म अहिले पनि आफ्नो जुन मैले स्टेटमेन्ट दिएँ त्यसमा म अडिग छु।
आजको दिन पद्मनारायण चौधरीले मूल राजनीतिबाट अभिभावकीय रूपमा प्रस्तुत भएर छोरा सन्तोष चौधरीलाई पार्टीमा क्रियाशील बनाइसक्नु पर्थ्यो।
आजको दिनमा होइन, आज पनि म
सन्तोष चौधरी उमेर समूहका संसदमा छन्।
आफ्नो कुरामा अहिले पनि म अडिग छु। त्यो कुरामा अहिले पनि अडिग छु र जे मैले भने त्यो भयो, बित्यो। बितिसक्दा पनि ल ठिक छ, उहाँ सभापति हुनुभयो, म माने सभापति हुनुहुन्छ, मलाई चाहिँ यो छैन कि उहाँलाई मानेको छैन, तर जुन प्रक्रियाबाट उहाँ चाहिँ अहिले चाहिँ अगाडि बढिराख्नु भएको छ, त्यो प्रक्रियामा म चाहिँ विश्वास गर्दिनँ। कसरी भने मलाई मेरो प्रश्न एउटै छ, मेरो प्रश्न एउटै छ कि उहाँले जति बेला उहाँ महामन्त्री हुनुहुन्थ्यो, विश्वप्रकाशजी चाहिँ दुईजना महामन्त्री, कार्यवाहक सभापति दिइसकेको थियो देउवाजीले पूर्णबहादुरलाई, तीनजना मिलेर क्रियाशील सदस्यलाई नवीकरण त गरिसक्नु भएको छ, पुरा गर्नुभएको छ।
विशेष महाधिवेशन कङ्ग्रेसको ल भन्नुहोस् त।
यानि कि 15औं अधिवेशनको लागि क्रियाशील सदस्यताको नवीकरण गरिसक्नु भएको छ उहाँहरूले। त्यो नवीकरण गरिसकेपछि आखिर अहिले के को चाहिँ त्यो अध्यावधि
के को अध्यावधि?
के को? उहाँले सबै नियम कानुनहरू तोडेर चाहिँ जाने, भइसकेको कुरालाई नमान्ने, अमान्य गरिदिने र म नयाँ चाहिँ प्रधान के अरे सभापति भए म नयाँ अनुसार जान्छु भनेर मैले स्वीकार गर्ने, अनि त्यो आधार हो मेरो अस्वीकार गरेको, अरू केही होइन।
विषय रमेश लेखकको संयोजकत्वको कानुन तथा विधान समितिले तयार पारेको प्रस्तावमा टोल समितिदेखि केन्द्रीय कार्य समितिसम्मका संरचनालाई चुस्त, दुस्त, समावेशी र प्रविधि मैत्री बनाउने योजना अनुसार डिजिटल रूपमा कङ्ग्रेसको पार्टी सदस्यता नवीकरण गर्ने भनेको छ। फेरि जे गगनले भन्छ त्यही भनेको छ फेरि।
प्रस्तावित भएको हो, प्रस्तावित भएको हो मात्रै हो, त्यसलाई अहिले पूर्णता दिएको छैन।
अनि ओ
या हुन सक्छ उहाँहरूले उहाँलाई नै सुविधा गर्नको लागि, मित्रता बढाउनको लागि या पार्टीलाई मिलाउनको लागि यो प्रस्ताव ल्याएको हो कि के हो, मलाई अहिले थाहा छैन। प्रस्ताव त आएको हो, त पारित चाहिँ भएको छैन।
मैले दुवै प्रस्ताव पढिसकेँ। मैले दुवैको प्रस्ताव
पारित यदि भइदियो भने, मानव संजोगले पारित यदि भएन, अहिले संजोग भनौँ, किनभने आज चाहिँ पारित हुनेवाला छ, अहिले म पूर्वकालमा छु।
हो, आज अन्तिम दिन हो।
यदि पारित भइसक्यो भने यो बुन्दाले उहाँलाई सहयोग पुगाउँछ दुईटा पार्टीलाई दुई मिलाउनको लागि, त्यो म भन्छु।
स्वीकार।
तर यो पारित हुन सकेको छैन, किनभने हिजो नै मैले देखेँ कि डिजिटल मेथडबाट जुन प्रयास गरिरहेछ, अहिले जुन प्रयास गरिएको छ त्यसको व्यापक चाहिँ विरोध भएको हो। हिजो नै हामी चाहिँ कार्यकर्तासँग चाहिँ जब चाहिँ
एआईको जमाना आइसक्यो पद्मनारायण चौधरी, एआईको जमाना आइसक्यो पद्मनारायण चौधरीज्यू, तपाईँ पूर्व मन्त्री, यति लामो कङ्ग्रेसको अनुभव भएको, अब तपाईँहरू कहाँ खोज्दै हुन्छ भने त्यो यो कम्प्युटर नआउँदाखेरि के थियो?
ह्यान्ड टाइपराइटर
तपाईँहरू टाइपराइटर खोज्दै हुनुहुन्छ, दुनियाँ कहाँ छ?
होइन, म टाइपराइटर खोजेको होइन, म टाइपराइटर खोजेको होइन, म पनि आधुनिक जमानामा आधुनिकतैको कुरामा गरिरहेको छु।
अनि अनि
तर भइसकेको कुरालाई चाहिँ उहाँलाई थाहा छैन कि यो कसरी चाहिँ निर्वाचनमा हुँदैन, त्यसरी हुँदैन, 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 त्यो हुँदैन।
यति गर्दा के फरक पर्छ र? काङ्ग्रेसले काङ्ग्रेसको आफ्नो नवीकरण गर्ने त हो नि।
जो भइसकेको कुरालाई
यसमा प्रचण्डका मान्छे आएर नवीकरण गर्ने होइन।
उहाँले भइसकेको कुरालाई उहाँले नमान्ने, भइसकेको कुरालाई उहाँले नमान्ने र अब हामी मान्ने,
तर तपाईँको राष्ट्रिय सम्मेलनमा,
उहाँको नैतिकताले दिन्छ त्यो कुरा, उहाँको नैतिकताले दिन्छ, मलाई त्योले जवाब दियोस् न, उहाँको नैतिकताले त्यो दिन्छ स्वीकार नगर्ने।
तर तपाईँको राष्ट्रिय सम्मेलनमा
र यदि म यो चार्ज लगाउँ कि यो कुरा अहिले जुन तपाईँ डिजिटलाइजेसन गरिराख्नु भएको छ र जुन किसिमको डिजिटलाइजेसन गर्नुभयो, यो तपाईँले आफ्नो सुविधाको लागि गर्नुभएको छैन भनेर भन्दा के अन्याय होला?
ए भसी गगनले पार्टी कब्जा गर्ने योजना अनुसार यो गरिरहेछ।
त्यो त के अन्याय होला? किनभने जो व्यक्ति, जो वार्ड अध्यक्ष मानेनन् त्यो वार्ड अध्यक्षलाई हटाइदिए, जो सभापति मानेनन् त्यसलाई निष्कासन गरिदिए। यो के हो? उहाँको हिटलर शाही हो? यो हिटलर बन्न खोजेको हो काङ्ग्रेसमा? त्यो हुँदैन। काङ्ग्रेस पार्टीका कार्यकर्ताले उहाँलाई हिटलर बन्न दिँदैनन् कुनै पनि हालतमा, होइन, त्यस्तो किसिमले व्यवहार गर्न दिँदैन।
कङ्ग्रेसमा सानो सानो गुट पोखेर
तर म त के भन्छु भने उहाँले लचकता साथमा सबैसँग मिलेर गरोस्, जे गर्नुहुन्छ गरोस्, मलाई आपत्ति छैन।
तपाईँहरू के भएको? उता बालन्सहरू यति शक्तिशाली, रविहरू यति शक्तिशाली भए, मधेस प्रदेशमा सुई पाने, तपाईँहरू हेरेको हेरे हुनुभयो। उता प्रचण्ड र ओलीहरू वामपन्थी एकता गर्ने भनेर बृहत वामपन्थी एकताको छलफल गरिरहेछन्, प्रदेशमा एकता गरिसके।
म एकताकै पक्षमा छु, मैले फुटाउने पक्षमा छँदै छैन।
अनि तपाईँहरू काङ्ग्रेस फुटाएर कहाँ जान खोजेको? होइन होइन, ओ देउवाको पछि लाग्यो।
उहाँहरूलाई भ्रम छ कि पद्मनारायण चौधरी फुटाउनमा लागेको छ। पद्मनारायण चौधरी होइन, देउवाको पक्षमा चाहिँ म किन लागेको छु भने उहाँले कुन कुरा नराम्रो गरेको छ अहिले?
अनि
म आफ्नो हिसाबले मेरै पक्षमा देउवा हुनुहुन्छ भनेर म त्यो ठानेको छु, न कि म देउवाको पक्षमा लागेको छु।
तपाईँ कस्तो ढिट, पद्मनारायण चौधरी कति ढिट भनिरहेछन्,
किनभने मैले त्यो स्टेटमेन्ट त मैले दिइसकेको थिएँ र त्यो स्टेटमेन्टको आधारमा बितेको छ समय।
मैले हेरेँ।
अब काङ्ग्रेस कसरी हिँड्नु हो त्यसमा चाहिँ त उहाँले सम्झेर जानु पर्थ्यो। कुन कुरालाई सबैले मान्य गर्ने हो, उहाँले सोच्नुपर्ने कुरा थियो कि मेरो कुन कुरालाई सबैले मान्य गर्ने हो, त्यो कुरालाई लिएर नै हामी चाहिँ उसमा जाउँ, नियमित अधिवेशनमा जाउँ।
ल
त्यो नगएर
मानव नियमित महाधिवेशन तपाईँले पुसभित्र गरिसक्नुपर्छ, नभए यति पुरानो काङ्ग्रेस नरहन सक्छ होइन? अद्यावधि गर्नु पर्ने
त्यो त विधानले जे भन्छ त्यो अनुसार जान्छ। विधानले
जान्छ फेरि काङ्ग्रेस।
यदि पुस समय नै म्याद दिएको छ भनेर त मलाई भन्नु केही छैन, तर विधान पल्टाएर हेरौँ।
हो पुस
उहाँले चाहिँ फेरि म भन्छु, उहाँले आफै विधान बनाउनु भएको छ, विधान उहाँको हातमै छ।
हो
अहिले नयाँ विधान बनाउनु भयो होला भने मलाई थाहा छैन, होइन थाहा छैन, मलाई थाहा छैन, उहाँले नै भन्छु।
बढ्नु भएको छ, तपाईँले नपढाए हो, संशोधन भएको छन्।
हो, उहाँले नै यदि उहाँले पुस मसानसँगसम्म चाहिँ उहाँको टार्गेट थियो भने किन अहिले फेरि चाहिँ असोजसम्म चाहिँ असोज सम्पन्न गर्न खोजिराख्नु भएको छ?
अब
यदि मानौ उहाँले नै हामी प्रश्न गर्न सक्छौँ,
असोजमा भएन भने पुसभित्र त गरिसक्नुपर्छ भनेर उहाँले समय राखेर मिति घोषणा गरेको हो नि।
समय राखेर, तर असोजको किन घोषणा गरिराख्नु भएको छ? उहाँलाई पुससम्म जानुको लागि अप्ठ्यारो भयो कि क्या हो? त्यसैले चाहिँ असोजमा गर्न खोजेको हो या कि सर्वोच्च अदालतको जुन आदेश निशा दिएको छ त्यसको डर भयो उहाँलाई, त्योभन्दा अगाडि नै प्रक्रिया चाल्नुभन्दा अगाडि नै सबै कुरो सिद्ध्याउँ भने आफै अहिले नै घोषणा गरिदिए भइहाल्यो नि त।
तपाईँहरू यति धेरै उत्साहित हुनुको कारण चाहिँ सर्वोच्च अदालतसम्म देउवाको शेरबहादुर देउवाको सेटिङ हङकङबाटै भयो, इन्डिया बसेर त्यसले पूर्णता पायो, त्यसकारण अहिले देउवा पक्षका मान्छेहरू उत्साहित भएका।
सेटिङ सेट यसले त यहाँको दिमाग, उहाँको दिमागमा यदि यो छ भने यसको मतलब छ जे जति काम गर्नुभएको छ उहाँ त्यो सेटिङमै गर्नुभएको छ कि क्या हो?
ओ तपाईँहरूको प्रति प्रश्न
हो मेरो प्रश्न छ। यदि उहाँको यो छ कि उहाँले सेटिङ गरेर यहाँ आउनु भएको छ भने तपाईँले जे जति काम गर्नुभएको छ सब सेटिङकै आधारमा गर्नुभएको छ कि क्या हो?
गगन थापा समूहलाई
म त सेटिङमा विश्वास गर्दिनँ, म अदालतमा विश्वास गर्छु, म निर्वाचन कमिटीको निर्णयमा विश्वास गर्छु।
अनि अदालतले
निर्वाचन कमिटीको निर्णयलाई नविश्वास गरेको भए, अदालतमा चाहिँ विश्वास नगरेको भए हामी चाहिँ चुप लागेर बस्ने थियौँ र?
गगन थापाको नेतृत्वलाई आधिकारिक दियो भने तपाईँहरू चुप लाएर बस्ने हो भने
अदालतले उहाँलाई मान्यता दियो भने त हामी स्वीकार गर्छौँ नि त।
कुन नैतिकताले?
नैतिकताले के अदालतले त गरिदियो, त्यसैले सर्वमान्य सर्वसम्मत अदालतले यदि उहाँलाई आदेश जसरी दिएको थियो त्यो आधारमा त हामी मानेकै हौँ, अनि त्यसैले निर्वाचन पनि भएकै हो होइन?
हो।
आज पनि फेरि निशा दिँदा दिँदै पनि निशा दिएको छ र अन्तिम निर्णय फेरि अदालतले उहाँकै पक्षमा दियो भने म उहाँको पक्षधर हुन्छु, उहाँले मान्छु, निर्णयलाई मान्छु, उहाँलाई होइन अदालतको निर्णयलाई मानेर जान्छु।
अदालतको निर्णय आयो भने गगन थापाको सामान्य कार्यकर्ता भएर पनि पद्मनारायण चौधरी राजनीति गरेर बस्छ, अनि यो राष्ट्रिय सम्मेलनमा जानेहरू सबै पनि बस्छन्,
बस्न तयार छु, बस्छु, त्यसको ग्यारेन्टी त म लिन सक्दिनँ होइन, त्यसको ग्यारेन्टी त म चाहिँ बस्छु, म अदालतको निर्णय मान्छु, यसमा दुई मत छैन।
पार्टी फुटाउँछन् तिनीहरूले, पार्टी फुटाउँछन्
र मलाई जहाँसम्म लाग्छ, मलाई सोध्नुहुन्छ भने कोही पनि त्यो पक्षमा जाँदैन।
भन्दैछ नि त मोहन बस्नेतहरू।
त्यो चाहिँ कोही पनि अहिले भन्न त के के भन्छन्, के के भन्छन्, उहाँले पनि भन्छन्, उहाँले पनि भन्छन्, सबै त्यो दुईतिरबाट भएको छ
भन्नु नभन्नु सही भने म त राष्ट्रिय सम्मेलन हो कि देउवा पक्षको गाली सम्मेलन हो भन्न मलाई कन्फ्युज भयो।
होइन।
जतिले बोले सबैले गाली गरे।
राष्ट्रिय सम्मेलन हो, राष्ट्रिय सम्मेलन हो यो।
गाली प्रतियोगिता हो कि
गाली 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 प्रतियोगिता त भए, गाली प्रतियोगिता त उसमा सामाजिक सञ्जालमा भइरहेको छ। गाली प्रतियोगिता भन्नुहुन्छ भने सामाजिक सञ्जालमा भइरहेको छ। सामाजिक सञ्जाल त म धेरै हेर्दिनँ, तर मान्छेले भनिरहेछ,
नि अस्ति
कसले गरिरहेछ, कसले गरिरहेछ,
फागुन 21 को निर्वाचनमा हस्ताक्षर गगन थापाको, जो अहिले राष्ट्रिय सम्मेलनमा सहभागी भएका अधिकांश मैहु भन्ने नेताहरू गगन थापाको हस्ताक्षर गरेर प्रत्यक्ष चुनाव जितेर हारेका आएका छन्, तिनीहरूलाई के भन्ने?
त्यो त उहाँहरूलाई सोध्नुपर्छ, म त्यसको जवाब किन दिन्छु?
तपाईँ त्यसको एउटा हिस्सेदार हो।
यदि म हिस्सेदार भएको भए गगनजीले भन्नुहोस् कि पद्मनारायणजीले आउनुभयो मलाई टिकट दिनुहोस् भनेर भन्नको लागि मलाई भनिदियोस्,
गगन थापाले तपाईँलाई बोलायो नि टिकटको लागि,
उहाँले भनिदियोस् न त, आउनुभयो मसँग टिकट माग्नुको लागि प्रत्यक्ष रूपमा।
तपाईँको संवादै भएको छैन, त पुरानो नेता हो।
नै म किन जान्छु?
त पुरानो नेता हो तपाईँ
म किन जान्छु त्यहाँ?
त पुरानो नेता हो सिराको।
एउटा प्रोसेस जुन छ, प्रोसेसभन्दा त बाहिर चाहिँ जान्नु नि त्यो। मलाई तपाईँले अहिले टिकट उहाँले दिनु भएन, मेरो त्यो इतिहास भन्छु भने तपाईँलाई आश्चर्य लाग्छ। 56 सालमा मेरो टिकट काट्यो।
56 सालमा गिरिजाप्रसाद कोइरालालाई।
56 सालमा कोइलाको टाइममा मेरो टिकट काट्यो। तर मैले के थाहा पाएँ भने दुईटा बुढोले केही पनि बोलेनन्, बाँकी मेम्बरहरूले तपाईँको टिकट काटिदियो।
अनि
दुईटा बुढोको भन्नुको मतलब के भयो? हाम्रो भट्टराईजी र चाहिँ कोइरालाजीबाट
कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला।
चाहिँ गिरिजाप्रसाद कोइराला, उहाँ दुईजना मौन बसे, काटिदियो टिकट। म चुप लागेर घर गएँ, घरमा बसिराखेँ। आयो सब धेरै साथीहरू आयो भेट्नको लागि। उनीहरूले अब यसपालि मलाई टिकट दिएको छैन त जसलाई टिकट दिएको छ त्यसैलाई चाहिँ जिताउनु पर्छ भनेर भने। त्यसपछि चाहिँ
गगन थापाको हस्ताक्षर बोकेर चुनावी मैदानमा गएकाहरूको नैतिकता रहन्छ?
नैतिकता होइन, जब चाहिँ अदालतको चाहिँ निर्णय भइसकेपछि, मान्यता दिइसकेपछि म ठुलो होइन नि।
पद्मनारायणको हकमा रहन सक्छ। मानव अदालतले शेरबहादुर देउवा पक्ष, शेरबहादुर देउवालाई फेरि पार्टी सभापति मान्यता दियो भने पद्मनारायण चौधरीज्यू, तपाईँ पूर्व मन्त्री, कङ्ग्रेसको पुरानो नेता, इमान्दार समाजसेवी पनि तपाईँ, त्यस पछाडि त्यो हस्ताक्षरबाट चुनाव जितेकाहरू अवैध हुन्छन् नि। फागुन 21 मा निर्वाचन जितेका गगन थापाको हस्ताक्षरबाट चुनाव जितेकाहरू जो छन् नि संसदमा युवा पुस्ताहरू, तिनीहरू अवैध हुन्छन्।
त्यो त अदालतले यो कुराहरूको चाहिँ जति हरचोट फर्चोट गर्ने काम त अदालतले गर्ने हो, मैले गर्ने होइन।
हो।
म यति बुझ्छु कि अदालतले चाहिँ जो अहिले जुन अदालतले जस्तो किसिमको निर्णय दियो त्यसलाई काङ्ग्रेसले मान्यो कि मानेन, या इतर पक्षले भन्नुहुन्छ तपाईँहरूले भने इतरै पक्ष तपाईँहरूले गर्नुहुन्छ भने माने कि मानेनन्, चुनावमा गयो कि गएन, उहाँको टिकट साथी लिएर लडे कि लडेन, लडेको कि छ, लडेको छ।
लडे लडे।
लडिसकेपछि अहिले किन उहाँहरू उहाँसँग विभेदमा हुनुहुन्छ त? त्यो कुरा त उहाँले त पनि सोच्नु पर्यो नि। एक पक्षलाई मात्रै किन तपाईँ दोष दिनुहुन्छ कि जो टिकट लिएर जिते त्यसको विषयमा किन भन्नुहुन्छ? उहाँले टिकट दिने त उहाँ नै हुनुहुन्थ्यो नि त। अहिले किन मिल्न सकेर राख्नु भएको छ उहाँले? हामीले उहाँले रोकेको छौँ मिल्नको लागि, हामी रोकेको छैन, हामी रोकेको छैन। जब तपाईँले टिकट दिनुभयो त के आधारमा तपाईँले टिकट दिनुभयो उहाँलाई कि हामी सबै एउटै हौँ भनेर?
हो,
आज तपाईँहरूले मेल छैन भने किन छैन?
स्वार्थी हुन् तिनीहरू।
त को स्वार्थी भयो?
टिकट लिने, चुनाव लड्ने, हार्ने अनि गगनको विरोधको पक्ष, गगनको विरोध गर्ने स्वार्थी हो।
होइन होइन होइन, यो सोच्नु नै गलत छ।
अनि तपाईँ यस्तो इमान्दार राजनीति गर्ने मान्छेले
यो सोच्नु होइन, मेरो सोच त्यो छैन। मेरो सोच के छ भने तपाईँले मान्यो, तपाईँ सभापति हुनुभयो, तपाईँले टिकट दिनुभयो, तपाईँले टिकट सिग्नेचर भ्यालिड गर्यो, मान्यो। यदि उहाँले त्यति बेला पनि यदि म सभापति भएँ तर म चाहिँ सिग्नेचर उहाँकै एउटा सिग्नेचर बने चलिसकेको छ, उहाँको अर्को सिग्नेचर पनि चाहिँ देवाकै चरित्र बनेर बनिसकेको भए निर्वाचन आयोगले मान्थ्यो कि मान्थेन? मान्ने थिएन, मान्ने थिएन, मान्ने थिएन। यदि उहाँले स्वीकृत गरिदिएको भए मान्ने थिएन, किनभने एउटा मात्र सिग्नेचर भइसकेको थियो।
भइसकेको थियो समानुपातिकमा।
त्यसैले प्रत्यक्षमा पनि म सभापति भइसके पनि उहाँकै हस्ताक्षर चल्नेछ भनेर चाहिँ स्वीकृति यदि दिइदिएको भए मान्नु हुने थियो कि थिएन? हुन पनि सक्थ्यो, होइन?
सक्थ्यो।
आज उहाँहरूको बिचमा एउटाले उहाँले सिग्नेचर गरेर दुरो लड्नुभयो, उहाँ हार्नुभयो। अहिले चाहिँ उहाँहरू चाहिँ उहाँको विपक्षमा हुनुहुन्छ तपाईँको भनाइअनुसार, होइन? विपक्षमा हुनुहुन्छ,
जित्नेहरू गगनतिर गए, हार्नेहरू संस्थापक पक्ष देउबाको पक्षतिर गए हो।
उतातिर गए तपाईँको त उहाँले सोध्नु पर्यो, उहाँहरूलाई बसाएर त्यो इन्टरेक्सन त उहाँहरूको आन्तरिक भएको छ छैन मलाई त केही थाहा छैन,
तिनै विमन निधिले
मलाई थाहा छैन।
जनकपुरको चुनाव प्रचारमा जनकपुरको धनुषामा के भने भन्दाखेरि पत्रकारको प्रश्नमा पार्टी सभापति को, भावी प्रधानमन्त्री को भन्दाखेरि जे निर्णय गरेको छ पार्टीले त्यही हो भने।
त्यसले एउटा यो त्यसले त के हो,
आज सबभन्दा बढी आलोचक पार्टी हाइज्याक गरेर लग्यो भनेर भन्ने निधि मान्छेले ठट्टा गरिरहेछन्।
कुन आधारमा? आधार छ उसको।
कसरी?
अब निर्वाचन हुने क्रममा गइसक्यो, निर्वाचन हुने क्रममा गइसक्यो, यानि कि नियमित अधिवेशन गराउन गइराख्नु भएको छ उहाँ, त्यही न हो। नियमित अधिवेशन गराउँदाखेरि जुन नियमित अधिवेशन हुँदा अगाडिको कुराहरू हो त्यो त क्लियर हुनु पर्यो नि त, त्यो क्लियर छ र?
पछि सबैको ध्यान त्यही छ, सर्वोच्च अदालतले जे गर्छ त्यही हो।
सर्वोच्च अदालतले फेरि निर्णय दिन्छ, त्यो आधारमा त छँदैछ, त्यसले मान्य गर्छ।
छ।
तर अहिले त छ नि, उहाँले जुन गरिराख्नु भएको छ डिजिटल मेथडबाट जुन कुरा गर्नुभएको छ र पहिलेको क्रियाशील भएको क्रियाशील नवीकरण गरेको आफैले नवीकरण गरेको क्रियाशीललाई नस्वीकार्नु उहाँको नैतिकताले भन्छ?
त्यो त उहाँले प्रश्न भन्नुभयो नि, तपाईँले गर्नुभएको छैन, तपाईँ काङ्ग्रेस। अहिले पद्मनारायण चौधरी कङ्ग्रेसको शुभेच्छुक मात्रै हो।
अहिले त्यति भन्छु म, उहाँको नैतिकताले भन्छ कि उहाँले यो आफैले नागरिक आफैले स्वीकृत मैले गरेको छैन,
तपाईँले अध्यावधि गर्नु भएको छैन, तपाईँ कङ्ग्रेस शुभेच्छुक मात्रै हो।
होइन? म शुभेच्छुक त ठिकै छ, तपाईँ मान्नुहुन्छ शुभेच्छुक भने शुभेच्छुक मान्नुहुन्छ, उहाँले शुभेच्छुक मान्नुहुन्छ, शुभेच्छुक मान्नुहोस्।
हो, त्यति मात्रै हो।
म त भन्छु त, म त एकदम क्लियर छु त्यसमा, म क्लियर छु, म चाहिँ एकदम म आराममा रहनेवाला छु, कुनै हाल
भोलि शुभेच्छुकको मात्रै, भोलि शुभेच्छुकमा मात्रै सीमित रहनु पर्ला।
एकदम ठिक छ। यदि त्यस्तैमा त्यस्तै स्थितिमा रहनु पर्ला भने म रहन तयार छु।
धेरै साथीहरू
यदि
शुभेच्छुकमा मात्रै सीमित रहनु पर्ला।
अदालतले होइन, आधार त्यो हुन्छ कि हुँदैन त्यो त अदालतको निर्णयबाट थाहा हुन्छ, अहिले धेरै बाँकी छ। तर अदालतको निर्णयलाई म सर्वमान मानेर म जान्छु, नमानेर जाने मान्छु
सबै युवा पुस्ता आइसके, किन नमाने तपाईँले गगनलाई?
होइन।
किन विश्व प्रकाशलाई नमानेको?
मलाई गगनसँगको चाहिँ यो छैन, गगनलाई त म मानेकै छु।
यत्रो बदलिएको छ परिस्थिति, किन तपाईँलाई
गगनलाई सभापति स्वीकृत गरिदियो भने, गरेको छ भने त मैले मानेको छु नि, उहाँको कमिटी नमानेको होइन नि।
यत्तिको बुझेको मान्छे त्यतिर गगनलाई साथ दिनु पर्थ्यो।
तर अहिलेको प्रोसेसमा जब नियमित अधिवेशनतिर जाँदाखेरि उहाँले आफ्नै हस्ताक्षरबाट दुइटै सभापतिले म भन्छु, एउटाले मात्र विश्वप्रकाश र उहाँ र पूर्णबहादुर खड्का तिनैजनाले मिलेर भनिदियोस् कि हामी चाहिँ यो क्रियाशील सदर गरेको छ कि छैन।
म पूर्णबहादुरको त म कुरै गर्दिनँ।
ल त दुईजनाले भन्नुहोस् न क्रियाशील सदर गरेको छैन।
महिनौ दिनसम्म पार्टी केन्द्रीय महिनौ
उहाँले दुईजनाले मलाई भन्नुहोस् न, उसले मलाई यतिकै भन्नुहोस् कि हामी स्वीकृत गरेको छ कि छैन।
दिनसम्म केन्द्रीय कमिटीको बैठक लम्ब्याएर कुनै निर्णय गर्न सक्ने पूर्णबहादुर खड्कालाई
स्वीकृत गरिसकेको क्रियाशीललाई स्वीकृत गरेको क्रियाशील आफैले स्वीकृत गरेको क्रियाशीललाई आफैले स्वीकार नगर्नु र त्यो अनुरूप नजानुलाई के मान्यता तपाईँ?
पूर्णबहादुर खड्काले केन्द्रीय समिति कार्यवाहक हुँदाखेरि केन्द्रीय समिति जसरी लम्ब्याएर निर्णय गर्न सकेनन्, जसले निर्णयको क्षमता देखाउन सकेनन्, त्यही नै बिस रोपे काङ्ग्रेसमा।
अब म उहाँहरूले चाहिँ यो भन्नुहुन्छ भने त उसले भन्नुहोस् न त त्यो कुरा।
पूर्णबहादुर खड्का पार्टी सभापतिको हैसियतमा, कार्यवाहक पार्टी सभापतिको हैसियतमा निर्णय गर्न सक्नु पर्थ्यो।
पूर्णबहादुर खड्का होइन, पूर्णबहादुर खड्का र तिनैजनाले निर्णय गरिसकेको कुरा हो, मात्रै चाहिँ तिनैजनाले निर्णय गरिसकेको कुरालाई उहाँले स्वीकार नगरेर डिजिटल मेथडमा गएको छ नयाँमा।
अनि
यसले निश्चय पनि के देखाउँछ भने उहाँले आफ्नो सुविधा मात्रै खोजिराख्नु भएको छ, आफ्नो सुविधा मात्रै खोजेको छ।
विश्राम लिइसकेका शेरबहादुर देउवालाई तपाईँले पम्प भरेर पूर्व राजा ज्ञानेन्द्रले त सकेन, अब कसले सक्छ भनेर तपाईँले उचालेर के गर्न खोजेको?
होइन, मैले पम्प भरेको होइन, मैले पम्प भरेको होइन।
अनि
उहाँले आफ्नो स्वेच्छा अनुसार नै जानुभएको थियो विदेश। उहाँले जे कारणले जानुभएको थियो विदेश सबैलाई थाहै छ,
सबलाई थाहा छ,
जानुभएको थियो विदेश आफ्नो चाहिँ स्वास्थ्य जाँचको लागि, फेरि स्वास्थ्य जाँच गराएर फर्कनु भएको छ।
स्वास्थ्य जाँच गर्न पनि जानुभयो, बाह्र नेतृत्वको सरकार आयो, आज सपरिवार फर्केर आउन सकेका छन्, शेरबहादुर मात्रै फर्केर आएका छन्। 8 भए सपरिवार आउन सक्नु पर्थ्यो।
उहाँको व्यक्तिगत जीवनमा धेरै हस्तक्षेप पनि गर्न मिल्दैन मलाई।
तर
अहिलेको जो सूचना छ त्यो आधारमा म त्यही मैले बुझेको छु। उहाँ स्वास्थ्यको कारणले जानुभएको थियो, फेरि स्वास्थ्य लाभ गरेर आउनु भएको छ, त्यति मात्रै बुझेको छु।
अनि कसलाई धम्क्याएको शेरबहादुरले, गगन थापा कि बालेन शाहलाई?
त्यो त मलाई थाहा छैन, त्यो त उहाँलाई नै सोध्नुहोस् कसलाई धम्काएको छ।
थाहा छ तपाईँलाई? तपाईँलाई थाहा छ भने तपाईँ यत्रो मित्र।
होइन, मलाई थाहा छैन, मैले सोध्न पनि मिल्दैन त्यो कुराहरू, त्यो कुराहरूले उहाँले नै सोध्न मिल्छ।
कसैले चाहिँ बालेनलाई धम्क्याएको भने, कसैले चाहिँ गगनलाई चेतावनी दिएको भने।
गगनलाई यो कुरा त त्यो उहाँहरूले चाहिँ, उहाँ महामन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, दुईटाको कुरा उहाँ दुईजनाको कुरालाई उहाँहरूले नै अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ। अब उहाँहरूको कुरालाई बिचमा म पढ्न पनि चाहदिनँ।
अनि
यदि अन्डरस्ट्यान्ड गर्नुभएको छ, उहाँले जे अन्डरस्ट्यान्ड गर्नुहुन्छ त्यही हो भने उहाँले वही बुझुन्।
होइन, या कि उहाँको चाहिँ आफ्नो बोल्ने शैलीमा आफ्नो भन्नुभएको छ भनेर बुझुन् त उहाँले नै बुझुन्, जे बुझ्नुहुन्छ उहाँले बुझ्नु।
यस्तो बुढेसकाल पुगिसकेका, अब विश्राम लिनुपर्ने, आश्रममा बस्ने पर्ने, अब सेवा देवालाई तपाईँले अनावश्यक उचालेर उहाँ हिँडेरै हिँडेरै म डडेलधुरा पुग्छुसम्म भनेर भनिसक्नुभयो उहाँले।
होइन, यो त राम्रो कुरा हो नि।
अनि
उहाँले यस्तो अवस्थामा पनि आफूलाई क्रियाशील राख्न चाहिँ चाहनुहुन्छ भने त्यो त राम्रै कुरा हो।
स्वास्थ्य लाभको त कामना राम्रो हो। अनि फेरि 24 गतेको भिडियो भाइरल बनाइसके। हिजो त्यत्रो जोसिनी 24 गते मान्छेले के भने, शक्ति प्रदर्शन गर्नुभयो तपाईँले, व्यापक भव्य स्वागत गर्नुभयो, एमाले कार्यकर्ता नि पुगेछन्, माओवादी कार्यकर्ता नि पुगेछन्, केही रासोपाका कार्यकर्ता नि हेरेर पुगेछन्, देखियो भिडियोमा। त्यो 24 गते यी 5000 जति त्यो बुढा नीलकण्ठ घरमा गएर घेराको बन्दी गरेर पार्टी सभापतिलाई जोगाउनु पर्दैन थियो। त्यत्रो हुङ्कार दिनेहरूले राष्ट्रिय सम्मेलनको उद्घाटन सभामा त्यत्रो हुङ्कार दिने त्यता बलिया मानिसहरूले 5000 मान्छे लान सक्दैन थिए।
परिस्थिति के हुन्छ भने एकाएक जन्मिन्छ।
यी त थिए काङ्ग्रेसीहरू।
परिस्थिति एकाएक जन्मिसकेपछि कस्तो परिस्थिति आउँछ ठेगान हुँदैन, होइन।
अनि
अब कहीँ घरमा कसैको घरमा आगो लाग्यो भने तपाईँले यो सोचिराख्नु भएको छ कि सबैजना गएर उसको घरमा आगो बुझाउनै जान्छ भने त्यो पनि सोच गलत हो, त्यो पनि गलत हो, त्यो पनि गलत हो।
10 घन्टा बन्दी बनेको देउवा परिवार 10 घन्टा बुढा नीलकण्ठमा बन्दी बसेको।
म भन्छु नि, व्यवहारिक कुरामा भन्छु, उहाँको घरको कुरा छोडिदिउँ, व्यवहारिक कुरा।
ल भन्नुहोस् त।
कुनै घरमा चाहिँ आगो लाग्यो भने त्यहाँ तीन किसिमका मान्छे पुग्छन् आगो लागिसकेपछि। एउटा आगोबाट बचाउनको लागि कुनै कुरा चाहिँ आफ्नो फालेको हुन्छ, जताततै फाल्न जति, किनभने यहाँबाट कमसेकम आगोबाट हटाऊ भनेर,
अरूतिर आउन सकियोस् भनेर।
यसमा चाहिँ कमसेकम यो त बाँचोस् भनेर जोगाउनु पुग्छ।
कोही जोगाउन पुग्छन्, कोही ताली पिट्न पुग्छन्, कोही हाँस्न पुग्छन्, कोही फाइदा लुट्न पुग्छन्।
हो, त्यो कुरा हो। त्यसैले अब उहाँको नजदिकमा को पुग्यो, म त थिएन यहाँ कि म पुग्ने थिएँ। म त्यो दिन त चाहिँ म चाहिँ भनौँ भने आफ्नै कार्यक्रममा चाहिँ त्यहाँ भेडेटारमा थिएँ। जुन दिन घटना भयो त्यो दिन भेडेटारमा थिएँ हामी, होइन।
मैले यति यो तपाईँ यतिको पुरानो नेतालाई यति सोधेँ कि यत्रो हिजो त्यो राष्ट्रिय सम्मेलनमा एक एक ठिक पार्छौँ हाम्रो पार्टी सभापति घरमा आगो लगाउनेहरूलाई, लुटपाट गर्नेहरूलाई भन्नेहरूले 5000 जति मान्छे लगेको भए त्यति रोक्न सक्थे नि त।
त्यो अब ती व्यक्तिहरू को कहाँ थिए को कहाँ थिए सबै त तितर बितर हो, अनि सङ्गठित त नहोला नि।
अनि यति
आज तपाईँले भन्नुभयो नि, आज तपाईँकै भनाइअनुसार जो 5000को सम्मेलनमा, 5000 जनताको सम्मेलनमा यस्तो भन्नुभयो भने यहाँ त सङ्गठित थिए, यहाँ सङ्गठित थिए।
5000 कङ्ग्रेसहरू
आफूले बोलेको कुरा पनि कसैले चाहिँ केही गर्न सक्दैन, मलाई कसैले रोक्न दिँदैन बोल्नको लागि, यहाँ सङ्गठित थिए।
अनि सिटी फुक्दाखेरि 50,000 ल्याउँछु भन्नेहरूले
र त्यहाँ जुन भन्छु उहाँ त्यस्तै किसिमले जति बेलामा उहाँको घरमा आगो लाग्यो, के कारण लाग्यो, कसो लाग्यो, के भयो कसो भयो, त्यो कुराहरूलाई बुझ्ने मान्छेलाई चाहिँ समय लाग्यो।
जेएनजीहरूले
कोही कहाँ छ, कोही कहाँ छ, कोही असङ्गठित भयो नि, त्यो त कोही छँदै छैन, होइन।
मैले यति काठमाडौँ उपत्यकाभित्र 5000 कार्यकर्ता रहेनछन् पार्टी सभापति जोगाउने, यति हो मेरो चिन्ता।
अनि त्यो नजिकको व्यक्ति कति छन्?
म चिन्ताको प्रश्न गरेको।
होइन, त्यो होइन। मैले भने नि, आगो लाग्दाखेरि जब थाहा पाउँछ त्यसपछि पुगिन्छ मान्छे। पुग्नुभन्दा अगाडि त आगोले धेरै कुरा गरिसकेको हुन्छ। त्यसैले त त्यहाँ कोही जान पनि चाहन्छ, कोही नजान पनि चाहन्छ, के हो कसो हो, बहुतै प्रोस एन्ड क्वाइन्स छ, होइन। त्यसैले त्यो कुराहरू त फेरि उहाँको घर पनि कति अनकन्टारमा छ भने ऊ बुढानीलकण्ठमा छ, यहाँबाट जानै नै 3 घन्टा लाग्छ। अहिले पनि गयो भने 1 घन्टाभन्दा अगाडि चाहिँ पुग्न सक्दैन गाडीमा पनि, यो हालत छ, होइन।
होइन होइन पद्मनाथ, तपाईँले चाहिँ यसलाई टालटुले जवाफ दिनुभयो। अब जवाफ त तपाईँ जवाफ त दिनै पर्छ।
मैले टालटुले जवाब दिएन, मैले व्यवहारिक कुरा भन्दैछु, जो व्यवहारिक कुरा उहाँमा पनि लागू हुन्छ, त्यसैले मैले आगोको कुरा भने, होइन।
ए अनि
त्यसपछि
धम्की दिनेको घर पनि जल्या छ। जसले हाम्रो पार्टी सभापतिको घर जलाउने भनेर चाहिँ छाती फुलाउनेहरूको घर पनि जल्या छ। त्यसकारण सङ्कटमा नेतृत्व जोगाउने, भौतिक होस् या अभौतिक होस्, सङ्कटमा जोगाउने हो।
मैले एउटै कुरा भने,
सङ्कट टरिसकेपछि फुर्ती लगाउने हो।
होइन, सुन्नुहोस्, म एउटै कुरा भन्छु तपाईँलाई, यो कुराहरू जति भवतव गति यसैलाई भन्छन्, अनायास कुनै कुरा भयो भने भवतव गति भन्छन्। त्यहाँ सबभन्दा पहिले इन्फर्मेसन पाउँछ कसले? सरकारले। सरकार पुग्नु पर्यो। त्यहाँ सबभन्दा पहिले इन्फर्मेसन पाउँछ कसले? सरकारले। अनि सरकार पुग्नु पर्यो। त सरकार पुग्नुको अर्थ सरकार, सुन्नुहोस् न, त्यही त म भन्छु, जब तपाईँ तीन तहको सुरक्षा निकाल्न सकेन भने जनता गएर त्यहाँ के गर्थ्यो त?
तीन तहको सुरक्षा निकाल्न सकेन।
त्यो जनता हेरिरहेछन्। सरकार चाहिँ जहाँ सरकार गर्न सकिरहेको छैन त्यहाँ जनताले के गर्छन् त?
होइन, I love you Sher Bahadur दाई भन्नेहरू कहाँ थिए भन्ने मेरो प्रश्न हो। We love you र I love you भन्ने सुनियो अस्ति एयरपोर्टमा, तिनीहरू कहाँ थिए, कुन दुलोमा थिए,
अब यो कुराहरू चाहिँ अब यो कुरा मलाई थाहा पनि छैन कि कसले I love you भनेको छ, कस कसले भन्यो के भन्यो, यो कुरा म पढ्न पनि चाहदिनँ यस्तो कुराहरूमा, होइन।
अहिले कहाँबाट बल आयो?
तर मैले के सिम्पली भनिरहेको छु भने जहाँ भवतव गति हुन्छ, होइन, कुनै ठाउँमा भूकम्पबाट क्षति भयो, होइन, कुनै ठाउँमा चाहिँ आगो लागिसक्यो, तुरन्त आगो लाग्यो, त्यसलाई उद्धार गर्नको लागि को जान्छ त?
उद्धार गर्न जान्छन्, जान्छन्, जान्छन्।
सबभन्दा पहिले इन्फर्मेसन कसले गर्छ? मैले थाहा पाएँ भने मैले कसले गर्छु? प्रशासनलाई गर्छु, ताकि चाँडोभन्दा चाँडो फायर ब्रिगेड जाओस्, होइन, प्रहरी जाओस्। त उहाँहरू
भवितव्य आउँदाखेरि उद्धार गर्न जान्छन्।
ग्रेट म्यानको घरमा एट्याक भएको छ त कसलाई चाहिँ थाहा भयो होला पहिला?
हो, सुपरम्यान। अनि सुरक्षा निकायलाई
सुरक्षा निकाय। त किन सुरक्षा निकाय पुग्न सकेन?
कार्यकर्ता नै थाहा भयो, पुगेको थियो सुरक्षा निकाय।
किन सुरक्षा निकाय पुग्न सकेन? कार्यकर्ता त छोडिदिनुहोस्, कार्यकर्ता त उहाँको घर पुग्नको लागि त 2 घन्टा लाग्छ, त सरकार किन पुग्न सकेनन् त?
पत्याउँदैन जनताले, पत्याउँदैन। डर छेरुवा काङ्ग्रेसी कार्यकर्ता भन्छन्।
त्यही सरकार किन पुग्न सकेनन्?
सरकार त पुग्यो भने हेलिकप्टर 10 घन्टा लाएर उद्धार, 10 घन्टा लगाएर उद्धार गरेको देउवा दम्पतिलाई।
लाग्यो त हो, त्यही त हो, त्यही हुन्छ, त्यही भन्छु म भन्छु तपाईँहरूलाई कि त्यसमा के हुन्छ भने जसले जहाँ जहाँ सबभन्दा पहिले सरकारको दायित्व हुन्छ, सरकार दायित्व चाहिँ पूर्ति गर्न नसकेको अब चाहिँ त्यो दोष चाहिँ त जनतालाई दिने त्यो त मिल्दैन नि। हामी कार्यकर्ता पनि त जनतै हो नि त।
गगन थापाले पद्मनारायण दाइ आउनुहोस्, छलफल गरौँ, बसौँ, तपाईँ केन्द्रीय समितिमा बस्ने कि सल्लाहकार कमिटी कहाँ बस्ने भने भए तपाईँ त्यो भेलामा जानुहुन्न थियो, पक्का जानुहुन्न थियो। ल
उहाँले सायद प्रयासै गर्नु भएन मलाई, यति भनेर पनि प्रयास गरे भने त हुन्थ्यो नि त, म के जवाब दिन्थेँ?
यति भनिदिएको भए हुन्छ गगन भाइ, भेटौँ, छलफल खाउँ, छलफल गरौँ, कफी खाउँ भन्नुहुन्थ्यो तपाईँले।
यति चाहिँ मेरो अब यहाँलाई म आफ्नो हिस्ट्रीमा भन्न चाहदिनँ सम्पूर्ण रूपमा, होइन, कि म जे भनिरहेको छु म आफ्नो पोइन्टमा अरे भने अरे, त्योभन्दा तल म झर्नेवाला छैन। अरे भने अरे, त्योभन्दा तल म झर्दिनँ। मेरो बानी नै त्यही छ। यो खराब बुझ्नुहोस्, राम्रो बुझ्नु, नराम्रो बुझ्नुहोस्, किनभने मलाई या त मलाई चित्त बुझाइदिनुहोस्, तपाईँ चित्त बुझाइदिनुहोस्, म मानिहाल्छु।
तपाईँ आफ्नो ओटमा अडिग हुनुहुन्छ। पछि गगनले चित्त बुझाएको भए तपाईँ गगनलाई साथ दिनुहुन्थ्यो।
चित्त बुझाउनै सक्नुहुन्न उहाँ, किनभने उहाँले गल्ती गरिसक्नु भएको छ।
गल्ती गर्नु अगाडि
गल्ती गर्नु अगाडि भनेको भए के भन्थे नभन्थे त्यो त आफ्नै कुरा हो, त्यो त तत्कालीन अवस्थाको कुरा हो।
विराटनगर आउँदाखेरि सिराको लानमा झरेर तपाईँसँग छलफल गरेर दाइ ल यसरी अगाडि बढौँ भने तपाईँले मान्नुहुन्न थियो।
अरू कुरा त तपाईँ छोडिदिनुहोस् न। उहाँ जब चाहिँ लाहान पुग्नुभयो, मलाई कहाँ भेट्नुभयो?
तपाईँलाई भेट्नु भएन, भेट्नु भएन।
लाहान पुग्नुभयो, उहाँ भाषण गरेर आउनुभयो, अनि पद्मनारायण चौधरी यहाँ छ कि छैन उहाँलाई थाहै छैन, होइन?
तपाईँको चित्त दुख्यो, तपाईँलाई चित्त दुख्यो।
चित्त दुखेको होइन, मलाई त्यसबाट पनि चित्त दुखेको होइन। मलाई झन् तपाईँहरू एक्लो एक्लो गर्नुहुन्छ, राम्रै गर्नुहुन्छ, गर्नुहोस्। म चाहिँ म अर्को हिसाबले चाहन्छु। त यदि तपाईँ मलाई सोध्नुहुन्छ भने म तपाईँको लागि ठिकै छु, तपाईँ सोध्नुहुन्न भने म किन तपाईँको पछि लागिराख्ने?
तपाईँ युवा पुस्ता त
भइहाल्यो नि, तपाईँ गर्नुहोस् न त।
तर युवा पुस्ताहरू उनकै पछि लागेर हिँडेका थिए कङ्ग्रेस युवा पुस्ताहरू त।
मैले कहाँ भन्छु कि नलाग्नुहोस् त, गर्नुहुन्छ गर्नुहोस् त।
अनि
म छोडेकै छु, अहिले पनि छोडेकै छु। म कति दिन भनौँ न, 48 सालदेखि अहिलेसम्म 35 साल त मैले चाहिँ आफ्नो राजनीति गरिसकेँ नि।
सबै
35 सालसम्म राजनीति गरिसकेँ। मैले भने नि तपाईँलाई, 56 सालको राजनीतिमा मेरो टिकट त काटेकै हो नि त, मैले माग्न त गएन त, फेरि के कसरी फिर्ता दियो त?
तपाईँले जतिको मान्छेलाई सम्मान गर्नु पर्थ्यो गगन थापाले,
मलाई सम्मान गर्नुपर्ने आवश्यकता छैन।
इज्जत गर्नु पर्थ्यो,
मलाई सम्मान पनि चाहिएको छैन, मलाई सम्मान पनि चाहिएको छैन।
इज्जत गर्नु पर्थ्यो।
कसैले मलाई सम्मान दिन्छ अनि म सम्मानित हुन्छु म ठानेकै छैन, होइन? म आफ्नै बहावमा बहने मान्छे हुँ।
तपाईँले चित्त दुखाउनु भयो कि गगन थापाले चित्त दुखाए?
गगन थापाले पनि चित्त दुखाउनु भएको छैन, उहाँलाई समय नै छैन, उहाँलाई समय नै छैन।
आफ्नो कार्यमा व्यस्ततामा रहनुहुन्छ भने त अरूको लागि के समय दिनुहुन्छ?
अब काङ्ग्रेस पार्टी नेतृत्व गर्ने गगनको विकल्प छ त भने?
होइन, विकल्प छ कि छैन त यो त एउटा अहिले उहाँको लडाइँ त बाँकी नै छ। त्यति बेलामा उहाँ लड्नुहुन्छ नि, लडिसकेपछि त फिल्डमा गइसकेपछि जित्नुहुन्छ भने उहाँलाई
सर्वोच्चले तपाईँलाई मानव काङ्ग्रेस संस्थापन मानव संस्थापन इतर पक्षलाई चाहिँ मान्यता दियो भने गगनहरूको अवस्था के होला?
जित्नुहुन्छ होइन, जित्नुहुन्छ। जो जित्छ पार्टीमा निर्वाचन हुँदाखेरि जो जित्छ हामी त्यसैले नै मान्छौँ, त्यसैले मान्छौँ नि त।
मानौ सर्वोच्च अदालतले देउवालाई 15औं महाधिवेशन गर्ने अधिकार दियो भने गगन थापाको अवस्था के हुन्छ? तपाईँले कस्तो कल्पना गर्नुभएको छ?
त्यतिखेर गगन थापाज्यूले त्यसलाई स्वीकार गरेर आफ्नो प्रतिस्पर्धामा जानुपर्छ, साइलेन्टली, सम्मानजनक पूर्वक जानुपर्छ, उचित त्यही हो।
त्यस्तो होला? यसो फेरि मैले कल्पनाको प्रश्न गरेँ फेरि।
म पनि बाटो बताइदिँदैछु, यदि त्यस्तो किसिमको निर्णय भयो भने शान्तपूर्ण ढङ्गले तपाईँ चाहिँ चुनाव लड्नुहोस्।
तपाईँले फोन गरेर गगन थापालाई भन्नुहुन्छ भाइ आउनु तपाईँ।
मलाई आवश्यकता छैन, मलाई आवश्यकता छैन, किनभने उहाँ लड्नु पर्यो, युवा पुस्ता हुनुहुन्छ, अहिले जे जति भए पनि केही फरक पर्नेवाला छैन। उहाँले आफूले आफै सोच्नु परेर लड्नु पर्यो, युवा पुस्ता हो।
कारवाही गरेर निकाल्यो कि
कसले कारवाही गरेको छ?
अस्ति विशेष महाधिवेशनको आयोजना गर्ने भनेर कारवाही गरे नि त।
विशेष महाधिवेशनको आज त्यो त भयो, कारवाही त गर्यो त, कारवाही गरेर त अध्यक्ष त बनिसक्नुभयो त
अब कारवाही तपाईँले खाने कि उहाँलाई गराउने के होला?
होइन, उहाँले त गरिसक्नुभयो, अरूलाई पनि कारवाही गरिसक्यो।
त्यो त उच्छृङ्खलहरूलाई गरे नि,
उहाँको भनाइ जसले गरेनन् त्यसलाई त कारवाही गरिसके।
त्यो त उच्छृङ्खलहरूलाई पार्टीमा
त्यसमा उदाहरणको लागि त बाराको सभापति छँदैछ नि त।
गगन थापाको पछि लाग्नु पर्यो नि त, पार्टीको नीतिमा लाग्नु पर्यो नि, नीति विपरीत लाग्दा कारवाही भइहाल्छ नि।
हो हो हो,
अद्यावधि नगर्ने काङ्ग्रेसी होइन।
त्यही त भने मैले, उहाँले कारवाही गर्ने होइन, कारवाही गर्ने त अरूले उहाँलाई किन कारवाही गर्ने पछि? त्यसैले त्यो कुराहरू हुनु हुँदैन।
भनेपछि अदालतको आदेश आइसके, अदालतको आदेश आएपछि एकले अर्कालाई कारवाही हुन्छ।
यो अति भने होइन, पार्टीभित्रमा अति चाहिँ अतिवाद पनि हुनु हुँदैन। म आफै पनि त्यसमा छैन।
ल मानौ पुसमा महाधिवेशन, पुसभित्र महाधिवेशन गर्नु पर्यो। तपाईँहरूको पक्ष एउटा पार्टी सभापतिको पात्रको
अहिले कोही फिल्डमा आएकै छैन, म कसलाई मान्ने?
शशांक कोइराला,
आएकै छैन त म कसरी मान्ने? जब निर्वाचनमा फर्म भरिहाल्छ निर्वाचनको लागि अनि मान्छु कि उहाँ क्यान्डिडेट हो।
अप्ठ्यारो बेला चाहिँ बिपीको पुत्र बन्न उचाल्ने, अनि 15 महाधिवेशनमा पार्टी सभापति बन्न नदिने,
मैले गएर उहाँलाई भनेको होइन, उचालेको होइन, मैले गएर उहाँले उचालेको होइन, म व्यक्तिगत गएर उचालेको होइन।
अनि तपाईँहरूको पनि भागका भाग हुँदाखेरि कहाँ थाप्छु भन्ने शशांक,
तर सबैको जति चाहिँ जो जति जति चाहिँ हुनुहुन्छ हाई लेभलका व्यक्तिहरू, उनीहरूको दायित्व थियो कि पार्टीलाई कसरी मिलाएर लग्ने त।
बिपीको ब्रान्ड बेच्ने छोराको नाममा,
अहिले पनि पार्टीलाई मिलाएर लग्ने नै प्रयास भइराखेको छ। यो सम्मेलन पनि पार्टीलाई मिलाएर लग्ने सम्मेलन नै हो कि कसरी बाटो निकालौँ, बाटोलाई बाटो निकासको लागि नै यो सम्मेलन हो।
अप्ठ्यारो पर्दाखेरि बिपीको छोराको नाममा ब्रान्ड बेच्ने।
यो मान्नुपर्छ कि निकासको लागि यो सम्मेलन हो। म त के भन्छु भने यो सम्मेलनको निकासको लागि जो सम्मेलन भइरहेछ त्यसको उपयोग हाम्रो चाहिँ थापाजीले पनि गरोस्, उहाँले पनि गरोस्।
भोलि देउवा पक्षबाट शशांक कोइरालालाई पार्टी सभापतिको रूपमा अगाडि सारिएन भने ठुलो पाप लाग्छ तपाईँहरूलाई।
जो सभापतिको लागि आवेदन गर्छ त्यसमध्येबाट नै मलाई चाहिँ छान्नुपर्छ।
यस्तो अप्ठ्यारो बेलामा
त जो व्यक्तिहरू त्यति बेलामा हामी सोचौँला कि कसलाई छान्छौँ, त अहिले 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 आएकै छैन।
मैले यति फेरि सम्झाएँ, यति सम्झाएँ, मेरो कानले अहिले पनि सुनिरहेको छु। शशांकभन्दा शेखरभन्दा हामी सिनियर भन्ने प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, पूर्णबहादुर खड्का, विमल निधि, यी सबै हुन्। हामी सिनियर हो, उनीहरू त काम गरेर बसेका थिए, हामी त पार्टीमा काम गरेको मान्छे, उनीहरू त जागिर खान्थे, उनीहरू डक्टर हुन्, अपरेसन गरेर बसेका हुन् भनेर भन्नेहरू अहिले भागा भाग भयो। एउटालाई आँट गर्न सक्नु पर्थ्यो। यति हो मेरो प्रश्न। अब बालेन नेतृत्वको सरकारलाई के भन्नुहुन्छ?
बालेन नेतृत्वको सरकारको 4-5 महिना मात्रै भएको छ अहिले।
उहाँ आफ्नो प्रक्रियामा चाहिँ गइसक्नु भएको छ र चाहिँ लगभग 2/3 मत छ।
छ।
म आशा गर्छु उहाँले राम्रै गरोस्, होइन। तर धेरै कुराहरू चाहिँ पत्र पत्रिकामा आइराखेको छ, उहाँहरूको चाहिँ नलेजमा पनि छ, सरकारको नलेजमा छ। त्यो कुराहरूलाई लिएर कहाँ कहाँ सुधार गर्नुपर्ने हो सुधार गरोस्। र एउटा कुरा चाहिँ अहिले जुन पत्रकारमाथि नै जुन हमला भएको छ,
अनि किशोर श्रेष्ठ जनआस्थाका सम्पादक पक्राउ परेका छन्।
यो कति सही कति गलत हो, होइन, म सत्य हुँ भनेर म दाबी गर्दिनँ, तर प्रेसमाथिको स्वतन्त्रता र व्यक्तिको स्वतन्त्रतामा चाहिँ आघात नपुग्ने गरी सरकारले काम गरोस्।
बालेनको एक्सन कस्तो लागिरहेछ तपाईँलाई?
अब बालेनजीले जुन अहिले गरिराख्नु भएको छ, सुधारको काममा उहाँले प्राथमिकता दिने जुन घोषणा नै गर्नुभएको छ, त्यो राम्रो पक्ष हो। सुधारमा जाओस्, सुधार्नु चाहिँ पर्छ।
धेरै काङ्ग्रेसीहरूलाई हतकडी लाग्दैछ भ्रष्टाचारको
आपत्ति छैन, आपत्ति छैन, होइन।
रूपमा, भ्रष्टको रूपमा
उहाँभन्दा पहिला पनि धेरै काङ्ग्रेसीहरूलाई नै मुद्दा लागिसकेको छ र मुद्दा खेपिराखेको हुनुभएको छ। आज मात्रै होइन कारवाही भएको कि योभन्दा पहिले पनि कारवाही भइराखेकै हो, होइन। र त्यो तपाईँलाई जानकारीमा छँदैछ त्यो कुराहरू।
छ।
त्यसैले उहाँले त्यसलाई व्यापकता दिनुभएको छ भने झन् राम्रो। यसले चाहिँ केही न केही सुधारको बाटो त लिन्छ। तर उहाँको सरकारको मार्फत अथवा सरकारले यस्तो काम नगरोस् कि कसैको चाहिँ अधिकार हनन होस्, संविधानले दिएको अधिकार हनन होस्, संविधानले दिएको कुरामा चाहिँ खलल परोस्, त्यस्तो चाहिँ हुनु हुँदैन।
अघि मैले एउटा प्रश्न सोधेको थिएँ नि, रासोपा शक्तिशाली, वामपन्थीहरू मिल्ने वा के अरे मधेस केन्द्रित दलहरू अग्रगामी मोर्चा बनाउने, उपेन्द्र यादवदेखि प्रभु शाह, प्रभु शाहदेखि रेशम चौधरी, रेशम चौधरीदेखि सिकेलालसम्म, सिके राउतसम्म एउटै किताबमा उभिने, अरू चाहिँ एउटा कित्ता बनाएर बलियो बन्दैछन् स्थानीय तहको निर्वाचनमा शक्तिशाली बन्न।
यो के हो? यो स्वाभाविक हो, यो स्वाभाविक हो, यो स्वाभाविक हो, होइन, स्वाभाविक हो कि रासपा चाहिँ आफ्नो चाहिँ उहाँको लगभग 2/3 मत छ, आगामी निर्वाचन उहाँको सामनेमा छ, होइन, स्थानीय तहको निर्वाचन 3 महिनापछि आउँदैछन्, अनि 2/3 सरकारले निश्चय पनि प्रभाव त पार्छ।
अनि तपाईँको बुद्धि चाहिँ उल्टो छ। स्थानीय तहको निर्वाचन आइसक्यो अनि पार्छ।
त त्यसलाई विन गर्नको लागि अनि सबै दलहरू यदि आपसमा सहमति गरिराखेको छ भने कुनै नराम्रो गरिराखेको त छैन, कुनै नराम्रो त छैन,
तपाईँहरूको दाउ चाहिँ अर्कै छ भन्ने सुन्दैछु म। तपाईँहरूको दाउ अस्ति फ्याट्टै पूर्णबहादुर खड्काले बोले पनि शेरबहादुर देउवालाई शीर्ष स्थानमा राखेर ओली, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा मिलेर अब जति चुनाव हुन्छ सँगै जाने रे।
होइन।
मान्छेले कुट्लान्।
यो प्रतिपक्षले गरेको भूमिका कुन किसिमको हुन्छ त्यो प्रतिपक्षको काम हो। सत्ता पक्षले आफू म सञ्चालन कसरी, सत्ता सञ्चालन कसरी गर्छु त्यसमा चाहिँ उहाँ नचुकोस् भनेर मेरो धारणा
केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड फेरि मिल्ने रे। अस्तिसम्म म्युजिकल चेयर बनाएर कुटाइ खाएर कति भागे, अब फेरि त्यही गर्ने भनेपछि मान्छेले के गर्लान् भने
होइन। मान्छेको कुरा होइन कि मैले भने नि पार्टीहरू आपसमा सहकार गरेर अगाडि बढ्न पनि सक्छन्। अहिले प्रयास गरेको कुरा 100% त्यही होला भनेर पनि भन्न सक्ने अवस्था छैन।
अस्ति पहिलो दिनमै पूर्णबहादुर खड्काले कुरा खुस्काइसके। देउवाको भूमिकामा अब सबै मिल्ने पुराना दलहरू र चुनावमा जान सकिन्छ भन्ने खालको सङ्केत गरिसके।
उहाँले गरेको सङ्केतलाई मैले कुन रूपमा लिएको छु भने कि आगामी दिनमा हामी मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ, पार्टीगत रूपमा हामी मिल्न सक्छौँ नमिल्न सक्छौँ, कसैले भन्ला कसैले भन्ला, त्यही त म इन जेनरलमा भन्छु, कसैले मिल्ने नमिल्ने कुराहरू आफ्नो ठाउँमा छ, तर हाम्रो आन्तरिक एकता पनि हुनुपर्ने आवश्यकता देखिन्छ भन्ने कुरा आशा गरेको होला उहाँले।
प्रचण्डले मिल्ने भनिसके, प्रचण्डले भनिसके। यदि सर्वोच्चले यता दियो भनेदेखि ठिकै छ, दिएन भने पार्टी नयाँ बनाउने, पार्टीको नाम आइसकेको छ बाहिर, राष्ट्रिय काङ्ग्रेस बनाउने, चुनाव चिन्ह शङ्ख राख्ने, ओली देउवा प्रचण्डसँग मिल्ने र चुनावमा जाने।
यो मैले पुनः दोहोऱ्याउँछु कि प्रतिपक्षको भूमिकामा बसेका पार्टीहरूले आफ्नो कुरालाई कसरी चाहिँ आफ्नो पार्टीले कसरी अगाडि बढाउने त्यो कुराको लागि चिन्तित त रहन्छ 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 रहन्छ।
त्यही वामपन्थीहरूसँग मिल्दा मिल्दाखेरि, त्यही कम्युनिस्टहरूसँग मिल्दा मिल्दा यो हालत पो काङ्ग्रेसको।
काङ्ग्रेस यो हालतमा त्यस कारणले पुगेको हो भनेर त भन्न होइन, त्यसरी होइन, यो सम्भव छैन, यो सम्भव छैन।
घन्टी मुनि पुगेको छ, अबको चुनावमा माटो मुनि पुग्छ।
पहिला यदि त्यो भन्नुहुन्छ भने म उहाँलाई अहिलेकै जुन अहिलेकै
गगन थापा कारणले घन्टी मुनि बस्यो, अब देउवाहरू फेरि आउने सम्भावना रह्यो भने माटो मुनि,
माटो मुनि त जानै सक्दैन नि, कसरी जान्छ माटो मुनि?
हर्क साम्पाङको माटो मुनि।
माटो मुनि कुनै पार्टी माटो मुनि जाँदैन। जो पार्टी आइसकेको छ त्यो माटो मुनि जाँदैनन्। सङ्ख्यात्मक रूपमा कोही बढी होला, कोही कम होला।
यति जोगाए गगन थापाले विशेष महाधिवेशन गरेर देउवाको नेतृत्वमा, शेरबहादुर देउवाको नेतृत्व भएको लज्जास्पद 5 सिट रे, 5 सिट जम्मा।
उहाँ तपाईँले त्यो भन्नुहुन्छ, म कुन रूपमा लिन्छु भने गगनजीको आफ्नै हार लज्जास्पद हार हो। तपाईँ त्यो भन्नुहुन्छ भने किन एकातिर लज्जास्पद हार हो, किनभने होइन उहाँ जित्नु पर्थ्यो, आज उहाँ जित्नु पर्थ्यो, त्यो सबै हारेका छन्, उहाँ पनि हार्नुभयो।
त्यो त प्रचण्ड पनि प्रचण्डका पार्टी, ओलीको पार्टी पनि लज्जास्पद छन् नि, सबै हारेछन्।
त काङ्ग्रेस त जिरोमा आउनु पर्थ्यो नि त जिरो त हुन सकेन नि,
मधेस प्रदेश भएर त हालत काङ्ग्रेसको एक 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 आस्थामा आरामको छोराले जोगाइदिए
होइन, एक आयो। अरू त्यस्तो ठाउँमा उहाँ लड्न जानुभयो,
आँट गरे हो नि त।
आँट गरेको हो, उहाँले आँट गरेको, त्यसलाई आँट भन्नुहुन्छ होइन, त्यसलाई आँट नभन्नुहोस्।
अनि त्यस्तो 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 भुमरीमा आँट गरेको
त्यसैले तपाईँ फेरि चाहिँ उहाँलाई फसाउनु खोजिराख्नु भएको छ। उहाँले आफ्नो सर्वेक्षण गलत तरिकाले गरेर जानुभएको छ। उहाँले अहिलेको जुन भूमिका जति गरिराख्नु भएको छ, उहाँको भूमिकामा कतै न कतै
कहाँ हुनु नि? यो
कुनै न कमी कमजोरी छ। त्यो कमी कमजोरीलाई सच्याएर जानुपर्ने आवश्यकता उहाँलाई छ। त्यो सच्याएर जाओस् भनेर मेरो आग्रह छ।
त बालेनको भुमरी हो नि, यो त बालेनको भुमरीमा पर्या हो नि।
अब मलाई थाहा छैन कि बालनको भूमिमा परेको छ कि थाहा छैन मलाई। म यति भन्छु कि उहाँको भूमिकालाई मात्रै म चाहिँ हेरिराखेको छु,
यो सबै अहिले तपाईँहरूको चलखेल चाहिँ विदेशीले गरिदिया भनिरहेछन्।
मलाई थाहा छैन। विदेशीको कुरा त म गर्ने गर्दिनँ,
यो सबै यो सम्मेलन, यो पुनरावलोकनको चर्चादेखि जति भइरहेछ सबै भू राजनीतिले गरेको हो। शेरबहादुर देउवालाई उपयोग गर्न खोज्दैछ, अब के होला भन्दैछन्।
होइन। त्यस्तो भए त यदि त्यस्तो रूपमा कसैले सोचिराखेको छ त त्यो त राष्ट्रको लागि त झन् खतरा हो नि त। यदि कसैले त्यस्तो रूपमा सोचिराखेका छन् कुनै पार्टीहरूले त यसको राष्ट्रको लागि खतरा छ। यदि राष्ट्रमा खतरा छ भने त्यस्तोमा त काङ्ग्रेसले त झन् आफ्नो खतराले त सम्झ्नुपर्छ नि, र काङ्ग्रेसको एकता त त्यहाँ झन् अझ चाहिँ मजबुत हुनुपर्छ र त्यतातिर नगएर फेरि चाहिँ
रवि लामिछाने र शेरबहादुर देउवाको नियमित छलफल कुराकानी भइरहेछ गगनलाई सक्नको लागि। सुन्दैछु म त्यो पनि।
जे कुराकानी हुन्छ उनीहरूले कसैलाई सक्नको लागि होइन कि उहाँहरूले आफ्नो स्ट्राटेजी गरेर कसरी हामी चाहिँ उहाँ अगाडि बढ्ने, पार्टीलाई कसरी चाहिँ सरकारलाई कसरी अगाडि बढाउने त्यो कुराको लागि हुन्छ।
यहाँ प्रमाण छ भनेर सहकारीको प्रमाण संशोधन कागज देखाए, प्रमाण देखाएनन्।
सक्ने त्यो कुराहरू अलग होला।
त्यो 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 चाहिँ गगन थापालाई त्यो तुस रविले पोख्दैछन्।
त सरकार पक्षबाट गरिराखेको कदमलाई त्यसरी भन्न पनि मिल्दैन। उहाँहरूले आफ्नो सरकारलाई कसरी सञ्चालन गर्ने हो ताकि राम्रोसँग चलोस् भनेर त्यो दृष्टिकोणलाई लिएर नै कुनै पार्टीसँग उहाँहरूले कुराकानी गर्नुभयो होला अथवा आफ्नो
अर्को मान्छे के भनिरहेको छ भने केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाले नै आफ्नो पार्टीको नेतृत्व गर्यो भने आगामी निर्वाचनमा यिनीहरूलाई माटो मुनि पुर्याउन सकिन्छ भन्ने घन्टी पार्टीको त्यो दाउ पनि छ। किनकि सबभन्दा इरिटेट पर्सन यिनीहरू हुन्, यिनीहरूले नै पार्टीको फेरि नेतृत्व गर्यो भने घन्टीलाई चुनाव जित्न सहिलो हुन्छ।
प्रत्येक पार्टी होइन, सरकारले सरकार बनाइसकेपछि सरकारले म आगामी दिनमा मेरो सरकार फेरि कसरी कन्टिन्युटी दिन्छ, कन्टिन्युटीमा रहन्छ, कन्टिन्युटी रहन्छ, त्यसको लागि उहाँले चाहिँ आफ्नो प्लानिङ गर्नु, आफ्नो सोच बनाउनु उहाँको स्वाभाविक कुरा हो र उहाँको चाहिँ
गगनको आकर्षण बढ्न सक्छ, गगनको आकर्षण बढ्न सक्छ, सरकारको
यो स्वाभाविक कुरा हो।
विकर्षण भयो भने गगनको आकर्षण बढ्न सक्छ।
उहाँ
त्यसबाट जोगिनुको लागि चाहिँ ओली देउवा प्रचण्डलाई नै पुरानो पार्टीको नेतृत्व गर्ने मौका दियो भने
सरकार पक्षबाट जे कुरा हुन्छ त्यो त आफ्नो स्ट्राटेजिक अनुसारमा हुन्छ नै होइन, तर प्रतिपक्षले पनि आफ्नो पार्टीको हित कसरी हुन्छ त्यो हिसाबमा जानुपर्ने आवश्यकता छ।
हो तपाईँहरू त भुल भुलैया, तपाईँहरू भुल भुलैयामा पर्नु भएको त होइन।
त्यसैले प्रत्येक पार्टीले त्यो रूपमा जानुपर्छ। र जहाँसम्म काङ्ग्रेसको कुरा हो, काङ्ग्रेसले यही कुरालाई, तपाईँले भनेको कुरालाई राष्ट्रिय सङ्कटको कुरा, राष्ट्रमा सङ्कट पनि आउन सक्ने जुन देखाइराख्नु भएको छ,
मध्यावधि चुनावै हुन्छ भने शशांकले।
त्यो कुरालाई यदि चाहिँ तपाईँले मान्ने हो भने यो बेलामा अझ काङ्ग्रेसका दुई थरी जुन अहिले छन् उनीहरूको आपसमा सहमति हुनु र भावी दिनमा सहमति गरेर जानु, यो कुरामा जहाँ जानुपर्ने
अन्तिममा छु
उपयोग गर्नुपर्छ।
म गुर्खा चपाउँदै डाक्टर शशांक कोइरालाले मध्यावधि चुनाव हुन्छ भने
जुन परिस्थिति छ यदि मलाई सोध्नुहुन्छ भने, यदि त्यो रूपमा सोध्नुहुन्छ भने म एउटा भनिदिन्छु, जुन हिसाबले गइराख्नु भएको छ, सरकार जसरी चलिराखेको छ होइन, र जसरी चाहिँ पार्टीहरूको भूमिका भइराखेको छ, म अहिले पार्टीको भूमिकालाई छोडिदिनुहोस्, उनीहरूले गर्ने कुरा हो, पार्टीलाई आफ्नो आफ्नो पार्टीमा आफ्नो आफ्नो सुदृढीकरण गर्ने कुरा त गरिरहन्छ काङ्ग्रेसले, अरूले।
हुन्छ? ल भन्नुहोस् त।
सरकार पक्षको काम हो, सरकार राम्रोसँग 5 सालसम्म हाम्रो चलोस्।
चलोस्, तर
तर जुन आन्तरिक गतिविधि उहाँहरूको हामी सुन्दैछौँ,
सत्य नहुन सक्छ।
सत्य नहुन पनि सकिन्छ, जब सुन्दैछौँ, यदि त्यस्तै स्थिति चाहिँ पार्टीभित्रको रहिरह्यो भने उहाँहरूको भने मध्यावधि त भन्दैन, होइन, मध्यावधि भन्दैन, मध्यावधि भन्दैन, चुनाव आगामी चुनाव आउँदासम्ममा उहाँहरूको अवस्था चाहिँ के हुन्छ त्यो उहाँहरूले आफै विश्लेषण गरोस्।
मध्यावधि 84मा हुन सक्छ। काङ्ग्रेस के हुन्छ अन्तिममा?
काङ्ग्रेसले एकजुट हुन्छ,
ठ्याक्कै समय सक्यो, समय र सम्वादलाई आभार व्यक्त गर्न चाहन्छु।
काङ्ग्रेस एकजुट भएर अगाडि जान्छ, यसमा दुई मत छँदै छैन। कसैले भन्छ कि यो चाहिँ सम्मेलन चाहिँ फुटको लागि हो, फुटको लागि छँदै छैन यो सम्मेलन, यो एकजुट गर्नको लागि हो। यो उहाँको लागि म गगन थापाज्यूलाई पनि म भन्छु, यो तपाईँहरूको चाहिँ जुन तपाईँहरू पनि यसमा चाहिँ
फुट पछाडि भनेपछि त अन्तिममा गगनलाई के छ सुझाव?
मेरो लागि के एउटै सुझाव छ कि अहिलेको परिस्थितिमा जुन विश्व परिस्थिति गइराखेको छ, जुन राजनीतिको धार जुन बगिराखेको छ जुन हिसाबले, त्यो नेपालको लागि चाहिँ वास्तवमा खतरा नै छ त्यहाँ अहिलेको परिस्थितिमा। त्यसैले यस्तो परिस्थितिमा यो पार्टीले जहिले पनि राष्ट्रलाई एउटा चाहिँ बाटो देखाउँदै आयो। आज आफैमा हामी दुई ठाउँमा भएर बसिराखेको छ, त्यो राम्रो कुरो होइन, पटक्कै होइन। त्यसैले कसरी हुन्छ, तपाईँ सभापति बनिसक्नु भएको छ, अब तपाईँको धर्म हुन्छ कि सबैलाई समेटेर कसरी लग्ने, तब उहाँको धर्म हो यो,
यति हो।
यति हो मेरो धर्म। आफ्नो धर्म निर्वाह गर्नुहोस्। यदि धर्म निर्वाह गर्नमा तपाईँ सक्षम हुनुभयो भने भोलिको दिन तपाईँको हो।
ठ्याक्कै समय सकियो, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी कङ्ग्रेसको राष्ट्रिय सम्मेलन भेलाबाट सम्मेलन बनेको, कङ्ग्रेसले विभिन्न खालका प्रस्ताव अगाडि सारेको छ। अब कङ्ग्रेस के होला भनेर आम मानिसमा त्यो बहस भइरहेछ। त्यही बहसका बीचमा के होला भन्ने प्रश्नमा आज हामीले छलफल गऱ्यौँ नेपाली कङ्ग्रेसका पुराना नेता पूर्व मन्त्री पद्मनारायण चौधरीसँग। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले उनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।